ती केही अनुहार आज आए मलाई फेरि याद। वर्षौं बित्यो भेटघाट छैन, समयसँगै भयो बदलाव। उमालेको चक्र झैँ घुमिरहने चोला, आँखैभरि नाचिरहे ती पल र बेला। मनको स्मृतिमा अझै ताजा छ तस्बिर। हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल पाठशाला। पढ्थ्यौँ सँगै एउटै कक्षामा, हामथाप हुन्थ्यो पछाडि बस्न। आँखा छली गुरुको हामी भाग्ने गर्थ्यौँ सिनेमा हेर्न। ताजा भई आए याद मनमा यो बेला, फर्किए ती दिनहरू कस्तो हुन्थ्यो होला। मनको स्मृतिमा अझै ताजा छ तस्बिर। हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल पाठशाला। साथीहरूको भिडमा उनी के अलग थिए, पढी लेखी जीवनमा केही गर्नु छ भन्थे। कापी सार्दा सार्दै मन साटिएको पत्तै।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शुभचिन्तकहरूमा यस नमुना शिक्षा सदनको तर्फबाट र म पर्सनल तर्फबाट चाहिँ म तपाईँहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा तपाईँहरू यहाँसम्म आइदिनु भएको, म यसलाई चाहिँ पहिलो दिन welcome, विद्यार्थीहरूको चाहिँ स्वागत गरौँ, एउटा ग्रान्ड ओपनिङ गरौँ भनेर चाहिँ त्यो खालको प्लानिङ बनाइरहँदाखेरि हामीलाई परिस्थितिले साथ नदिएको भन्नुपर्छ। जस्तै हिजो शनिबार, त्यही माथि चाहिँ यो के भन्छ हावाहुरीले गर्दाखेरि हामीले फ्लेक्स ब्यानरहरू केही बनाउनु पाइएन र यसलाई चाहिँ टेन्ट सेन्ट राखेर अलिकति व्यवस्थापन राम्रो बनाएर चाहिँ ग्रान्ड ओपनिङ गर्ने भन्ने प्लानिङ थियो। यो बिहान पानी परेको र हावाहुरीको कारणले गर्दाखेरि त्यता दिमागै गएन। यो आजको यो कार्यक्रम पनि होला नहोला, एकदम उत्साहपूर्ण चाहिँ उपस्थितिले मलाई एकदमै चाहिँ एउटा चाहिँ मैले यो अवस्थामा यो के भन्छ लोकालिटीमा र यो बसन्तपुर जस्तो चाहिँ ठाउँमा र हाम्रो यो चाहिँ एउटा कुनापट्टि रहेर पनि हामी एउटा इङ्ग्लिस मिडियमलाई र चाहिँ एउटा बोर्डिङ स्कुललाई सञ्चालन गरिरहेको धेरै समस्याको बावजुद पनि समस्यासँग जुझ्दै बाँच्दै यहाँसम्म आइपुगेका छौँ र हामी एकदम सक्सेस पनि छौँ। र मैले ठ्याक्कै यही कुरालाई अलिकति जोड्न चाहेँ, जस्तै अब हामीसँग ए साइलेन्ट, जस्तै अब हामी यहाँ भइरहँदाखेरि यो बसन्तपुरमा जुन लोकालिटीमा हामीले यो चाहिँ स्कुल, बोर्डिङ स्कुल सञ्चालन गरिरहेको छ, त्यसमा अब हामीसँग कम्पिटिटर भनेको चाहिँ मनहरी बेल्ट छ र त्यहाँ पनि जस्तै हामीसँग इन्भल्भ भएर जानुभएको टिचरहरू छ। त्यहाँ तपाईँहरू म नमुना शिक्षा सदनमा रहँदाखेरि, मेरो बच्चा नमुना शिक्षा सदनमा पढाइरहँदाखेरि मैले गलत गरेँ कि भन्ने कुरो एउटा मनमा कुनै पनि कुनामा छ भने बिल्कुल त्यसलाई फाल्नुहोस् र कम्पेयर गर्नुहोस्। आजको दिनदेखि यो सेसनमा कुनै पनि कम्प्लेन छ भने तपाईँहरू अब हामी उजुरी पेटिका तयारी गर्छौँ, त्यसमा राख्नुहोस् अथवा सिधै आएर कुरा गर्नुहोस्। तपाईँहरूको जति धेरै कम्प्लेन आयो त्यति धेरै यो स्कुल सुध्रेर जाने हो। सरले के भन्ने होला, चाहिँ टिचरहरूले के भन्ने होला भन्ने त्योतिर जाँदै नजानुहोस्। अब हामी यो वर्ष फर्स्ट डेदेखि नै फुल ड्रेस, ड्रेसमा तलमाथि दायाँ बायाँ कुनै पनि कम्प्रोमाइज गर्दैनौँ हामी। र पढाइमा पनि जस्तै हामीले टिचरहरू पनि भर्खरै ट्रेन गरिरहेछौँ र यो प्रत्येक 3 महिनामा हामी टिचर ट्रेन गर्छौँ र यो शैक्षिक सुधार र बाहिर आउटडोर सुधार, खेल मैदानदेखि लिएर सम्पूर्ण कुराहरू हामी एकदम यसपालिको चाहिँ शैक्षिक सत्रमा धेरैभन्दा धेरै सुधार गर्दै गर्दै लानेछौँ। र ठ्याक्कै यहाँनिरको समस्या भनेको ट्रान्सपोर्टेसनको देखेको छ। ट्रान्सपोर्टेसनको हकमा चाहिँ हामी स्कुलले यो परिवेशमा स्कुलले गाडी चलाउन सक्ने अवस्था नभएको कारणले गर्दा हामीले अटोमा बोक्नु परिरहेको छ। र यतापट्टि दरदरामा त लगभग 2 ट्रिप हुने भयो र यता चिसपानीबाट पनि यथाशीघ्र रूपमा चाहिँ हामी अटो सञ्चालन गर्छौँ भन्ने हामी प्लानिङ गरिरहेछौँ। र आजको यस कार्यक्रम चाहिँ विशुद्ध welcome र फर्स्ट डे, जस्तै कोही विद्यार्थीहरूको फर्स्ट डे इन स्कुल हुन्छ, स्कुलमा फर्स्ट डेको उसको इम्प्रेसन र स्कुलको माहौल त्योसँग एकदम परिचित गराउने कार्यक्रम थियो आज। र अलिकति उसले गर्दाखेरि समयले गर्दाखेरि हामीलाई अलिकति यसलाई चाहिँ बिथोलेको अवस्था छ, तैपनि यहाँहरूको उपस्थितिले एकदम राम्रो र मैले चाहिँ एकदम गर्वान्वित ठानेको छु आफूलाई। यसै गरी आजको अब दोस्रो कार्यक्रम हाम्रो welcome त मैले लगभग welcome कार्यक्रम चाहिँ अब यही नै हो बस्ने। अब कम्तीमा साथीहरूको के अरे बच्चाहरूको साथीहरूसँग चिना परिचय भयो। र दोस्रो कुरो हामी के गर्छौँ भने प्रत्येक क्लास वाइज हामी अबको दिनहरूमा प्रत्येक क्लास वाइज हामी अभिभावक मिटिङ बोलाउनेछौँ र प्रत्येक इन्डिभिजुअल हामी त्यो मिटिङमा तपाईँहरूसँग बसेर कुरा गर्नेछौँ र तपाईँहरूको चाहिँ विशुद्ध नानी बाबुको विषयलाई लिएर मात्रै कुरा गर्नेछौँ। र यो दोस्रो पार्ट भयो। तेस्रो पार्ट चाहिँ हामी गत वर्ष शैक्षिक सत्र 2078 मा सब पास भएर सफल हुनुभएको first rank, second rank, third ऱ्याङ्कमा चाहिँ पास भएर चाहिँ नेक्स्ट लेभलमा उत्रिनु भएको सम्पूर्ण विद्यार्थीहरूलाई हामी सम्मान र यो मेडल तथा पुरस्कार वितरण कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। र यो कार्यक्रम सञ्चालन गरिदिनु हुन म यसै नमुना शिक्षा सदनका शिक्षक अन्जिता भुजेलज्यूलाई म यो सेसन चलाइदिन हुन म आग्रह गर्न चाहन्छु।
अन्जिता भुजेल, म यहीँ मनहरी 5 दरदरा बस्छु। म चाहिँ विगत 6 वर्षदेखि यस नमुना शिक्षा सदनमा चाहिँ कार्यरत छु। आज चाहिँ अब फर्स्टमा नर्सरीबाट आयो केजी जानुमा प्रथम हुन सफल हुनुभएको बी, हाम्रो दुईवटा सेक्सन त थाहा नि, बी सेक्सन बीको चाहिँ वर्षा पण्डित हुनुभएको छ, फर्स्ट हुन सफल हुनुहुन्छ। वर्षा मुक्तान। त्यस्तै तृतीय हुन चाहिँ सफल हुनुभएको छ इन्सु रुम्बा। उहाँहरूलाई चाहिँ अगाडि आएर पुरस्कार वितरण गर्न हुन अनुरोध गर्दछु। त्यस्तै नर्सरीकै सेक्सन एबाट प्रथम हुन सफल हुनुभएको छ रिजन उप्रेती, ईशा लामिछाने र सिसा थापा मगर। नर्सरी ए को
सायद अब हाम्रो भेट कहिल्यै नहोला, मनको स्मृतिमा अझै ताजा छ तस्बिर। हाम्रो स्कुल पाठशाला, हाम्रो स्कुल।
द्वितीय हुन सफल हुनुभएको नानी बिन्सु मुक्तानलाई चाहिँ अगाडि आउनुहुन अनुरोध। सचिन गिरी र तृतीय हुन सफल हुनुभएको छ
तिम्रो सम्झना अझै पनि छ।
द्वितीय हुन सफल हुनुभएको छ दिव्या सापकोटा र तृतीय हुन सफल हुनुभएको छ जेनिसा सुवेदी। जेनिसालाई पनि कङ्ग्रेचुलेसन दिन्छ। अब के हुने जेनिसा? कति फर्स्ट हुने भन्नुभयो?
क्ल्याप गरौँ, क्ल्याप। अब कति
जाँदा प्रथम हुन सफल हुनुभएको छ बिपिसा खतिवडा, द्वितीय हुन सफल हुनुभएको छ मन्जिल मल्ल र तृतीय हुन सफल हुनुभएको छ अनुजा घिसिङ। उहाँहरूलाई जोरदार तालीको साथसाथै उहाँहरूको साथसाथै कक्षा 3बाट 4मा जान प्रथम हुन सफल हुनुभएको छ एबिसन मोक्तान र द्वितीय हुन सफल हुनुभएको छ आरव भुजेल र तृतीय हुन सफल हुनुभएको छ सबिन मोक्तान।
उनीहरूलाई म फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ यस नमुना शिक्षा सदनको आगामी दिनहरू यसरी नै सभ्य, भव्य र एकदम महत्त्वपूर्ण सिकाइहरूको खुड्किला तपाईँहरूलाई ढोका साथ एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूको सम्पूर्णको चाहिँ एकदम अमूल्य टाइमप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल, ल, ल।
होइन।
हाम्रो स्कुल।